So hello guys, once again फेरि पनि तपाईँलाई welcome छ मेरो च्यानलमा। सबैजनालाई धेरै नै धेरै नै धेरै नै धेरै नै धेरै नै माया। अनि आज चाहिँ हल्का फुल्का लेट सेट भयो, अनि यताउति हुनुको कारणले गर्दा चाहिँ फुल भ्लग बनाउन पाएन होइन। आज चाहिँ म बुटोलको घरदेखि म चाहिँ आफ्नो स्याङ्जा घर हिँड्दैछु है, स्याङ्जा ट्याक्क। अब बाटोमा आउँदाखेरि अब यताउति गर्दा अब भ्याइएन, टाइम भएन। अब चाहिँ म चाहिँ भ्लग गराउँछु। अहिले चाहिँ म सिद्ध बाबा कटेर यहाँ अगाडिपट्टि बिटमा छु, सिद्ध बाबाको फर्स्ट बिटमा। अब यहाँबाट चाहिँ हाम्रो रेगुलर भ्लग सुरु हुनेछ गाइस। त्यसैले सबैजनाले माया सपोर्ट देखाइदिनु होला। धुलो लास्ट धुलो उडिरहेछ, त्यसैले अब चाहिँ राइडमा भेटौँ है त। अहिले चाहिँ हामी भाइलाई कुरिरहेछौँ। भाइ फेरि उता त्यो ब्रेकको उसै भाँचियो कि, त्यही भएर अब त्यो भाइ आउँदैछ, भाइ आएपछि चाहिँ हामी जान्छौँ। सो त्यसैले गाइस ओके होइन, सबैजनालाई अब चाहिँ हामी गाइस हामी चाहिँ अहिले ट्याक्क छौँ मिठो पारामा। यहाँ भाइलाई कुरिरहेछौँ यार, भाइ नै आउँदैन यार, झ्याउ लागिसक्यो कुर्दा कुर्दा। त्यही हो गाइस, सबैजनालाई माया देखाउनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन। अति भन्दा छिटो भन्दा छिटो मेरो च्यानललाई ग्रो अप गराइदिनु पऱ्यो है गाइस। धुलो नि लास्टै धुलो छ यार, यो धुलो चाहिँ कहिले हो खतम हुने यो ठाउँमा यार, कसम यार भेजै भयो यार धुलोले गर्दा यार। त्यही माथि यहाँ भाइलाई कुर्दैछ, आउँदै आउँदैन, कहाँ आयो क्या। फाइनली गाइस भाइ पनि आइसकेको छ, अब चाहिँ हामी जानेछौँ। ओ धुलो, धुलोले कपालै सेतो देखाइदिएछ है, धत्तेरिका बल्ल। सो गाइस त्यही हो, अब चाहिँ हामी राइडमा भेट्नुपर्छ बुटोल टु स्याङ्जा है, सबैले माया देखाइदिनु पर्यो। Let's go.
ल है त गाइस, लाग्यो हामी चाहिँ बुटोल टु स्याङ्जा। स्याङ्जा अब हामी ट्याक्क बुटोलदेखि हिँडिसकेको छौँ। अहिले चाहिँ बाटोमा ओ my god, heavy rider, heavy rider रहेछ यार कसम। अब चाहिँ अहिले हामी ठ्याक्क झुम्सा पुग्न लागेको छौँ गाइस। भाइहरूलाई कुर्दै कुर्दै थियो, भाइहरू नि आए। अब चाहिँ हामी सर हाम्रो राइडमा हाम्रो घर जाँदैछौँ। त्यही हो, सबैजनाले हेर्नु होला है, फेरि भिडियो चाहिँ हेर्न नबिर्सिनु। जति सब्सक्राइबर छ सबजनाले हेर्नु पर्यो। अनि के फाइदा त नि हामीले भिडियो बनाएको, भ्लग बनाएको नहेर्ने भएपछि होइन। त्यही हो, सबजनालाई माया छ है, बुटोल केटाहरू प्लस हाम्रो स्याङ्जाको गाइजहरूलाई। सर जानुपर्छ मिठो पारामा, केटाहरूलाई आज भेटिन्छ है त कलेन गएर। यो भूत खोला हो गाइज, एकदम हाम्रो चलिरहेको पपुलर भूत खोला। त्यही माथि यहाँ मान्छे लास्ट फाँक्स भयो कि गाइज, लास्ट मान्छे फाँक्स भयो। त्यही भएर हामी एकदम हेर्दा हिँड्दा होइन सब केयरफुल हुनुपर्छ। त्यो भूत खोलामा चाहिँ मान्छेहरू पौडिन गएको अनि त्यही तानिदिँदो रहेछ कि खै के हो अब त्यो थाहा भएन होइन। अहिलेसम्म गइएको छैन त्यहाँ, बाटो धेरै छ, घात्रा घुद्रुक घात्रा घुद्रुक, ए तनाव छ, कहिले भन्छ कहिले भन्छ यो बाटो त भेजा छ। ए इबी कता कता लिएर आयो इबीले ल्याएर यो भ्यान फेरि कहाँ ओभरटेक हान्न लागिरहेको यस्तो ठाउँमा। ए भगवान्, यताबाट गाडी आइरहेछ। हाम्रो यो यतातिरको त प्रायोरिटी नै छैन यार, के हो पारा यार त्यस्तो यार। आफू आफ्नो साइडमा हिँड्नु नि यार। बाइक अब त्यहाँ खाली भयो बल्ल हो कि ओभरटेक हान्ने भनेको नि। अनि आफ्नो लेनमा हिँडिरहेको छौँ हामी, पुरा यतैबाट आइदिएर पुरा काट्नलाई। सो फाइनली गाइस हामी जुम्सा पुग्न लागेको छौँ। अहिले चाहिँ हामी सर र कति बजेको छ यार बरु यार टाइम अलि घडीको फेरि ब्याट्री सकिएछ कि फेरि बेलामा तनाव भयो। त्यही हो गाइस, बाटो एकदम लामो छ, सफर अब भुल्दै भुल्दै जाने हो। त्यही हो, स्टे ट्युन सबैजना भ्लगमा होइन, राम्रोसँग हेरिदिनु होला। अनि हाम्रो स्याङ्जाली केटाहरू माया छ है, एकदम चिलमा माया देखाइदिनु पर्यो सबले। ल त्यही हो गाइज, अब बाटो आउँदै गर्छ, हामी जाँदै गर्छौँ होइन, भ्लग पनि आउँदै गर्छ। अब फेरि अर्को सर्टमा भेटौँला। अब हामी सिधै जोरदारा पुगेपछि भ्लगमा देखाउनेछौँ। सो गाइज, ओए कस्तो मिठो कलर यार बसको यार, बवाल के। तर नेपालहरूमा पनि बसहरू लन्च हुँदैछ कि केटाहरू, बवाल बवाल लन्च। कसम गाडीहरू नि यस्तो अक्खा गराएर हिँड्हाल्छ यार, अचल त यार केटाहरू भयो होइन, सबै भयो। यहाँ हल्का हिलो रहेछ यार, ए जुत्तामा छ्याप्छ, जुत्ता एचडी छ। ओए माटो धन्न छ्यापेन। अब चाहिँ हामी गाइज जोरधारा पुग्न लागेको छ। बाटो फेरि यस्तै छ क्या फेरि औडा चलाउन नि भेजा लाउँछ कि यो यस्तो यस्तो बाटो पऱ्यो भने चाहिँ होइन। त्यही यो चलाउन मुस्ताङको बाटोमा हो यस्तोमा मन लाग्यो, तर अहिले यताको बाटो हिँड्नु परिरहेको छ। घ्याचाक र घुत्रुक घ्याचाक र घुत्रुक हाल्दै भाइ बाइक ध्वस्त त्यही माथि। त्यही हो गाइज, सबैजनाले सपोर्ट गरिदिनु है त। अरू त के भन्नु छ र, हाम्रो सिजन भ्लग्सलाई सपोर्ट गरिदिनु। हाम्रो कलेनको ओइ के भयो अचानक गियर सिफ्ट भइदिइरहेको छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा तपाईँहरूलाई अहिले यो दोभान भन्छ क्या यो ठाउँलाई चाहिँ जोरधारा पुग्न पुग्न लागेको छ। अब एक दुईवटा सर्ट चाहिँ मैले लिन्छु बाटोको चाहिँ होइन। यो गाडी बिग्रिएछ, ए यमराज डर लाग्छ यार, यसको त साइडमा हिँड्न पनि डर लाउँछ कि औडा लाउँछ यार। एक्लै बतुराउँदै हिँड्न पनि त्यस्तै मजा छ कि केटाहरू। तर सिङ्गल राइड होइन त्यस्तो मजा आउँछ, डबल पनि चाहिन्छ, धेरै लङ टुर भेजा हुन्छ सिङ्गल राइड हिँड्न यार होइन, थकै पनि लाग्छ, अनि त्यही माथि झ्याउ पनि हुन्छ के, ज्यान थाक्छ, अनि फेरि एक्लै चलाउन त भेजा भइहाल्छ नि त, त्यही भएर चाहिन्छ। यो चाहिँ दोभान हो है केटाहरू, यो दोभान हो। त्यही यो ट्र्याक्टर एउटा टिप्पर छ कि बवाल मोडिफाईवाला टिप्पर। अब हामी यति अगाडि गएर एक ठाउँमा गएर मिठो भिडियो देखाउँछौँ है त। Let's go जाऊँ अगाडि। ओए मिठो लस्केको यार, यस्तो यस्तो भएको यार, अगाडि डोजर आएर रहेछ। ओए टायरै उचालिन्छ यार, जम्पिङ हानिदिएर यार टायर, हत्तेरिका डरै लाउने कसम। यहाँको चाहिँ जो बवाल छ कि यो उसहरू चाहिँ यार, यो हिमालहरू, ए हिमालहरू गरे। ओए मिठो थार गयो यार, बवाल। कहिले यार चढ्ने यार, थाहा थाहा आउँछ एक दिन हाम्रो पनि पक्कै पनि थार चढ्ने दिन। थार त लिएर हिँड्नुपर्छ, थार कि त स्कर्पियो ड्रिम हो है, थार र स्कर्पियो। हामी चाहिँ अहिले जोरधाराको भिरमा, हाम्रो भाइरल भिरमा आइसकेको छौँ गाइस। अलिकति अगाडि गएर हामीले हजुरहरूलाई भिडियो देखाउनेछौँ। अलि हल्का यहाँ बाटोबाट अलिक अगाडि जाऊँ म तपाईँको अगाडि यहाँ किन उस गर्ने, अलि अगाडि गएर मिठो सबै सिनेमेटिक सहित सबैहरूलाई केटाहरूलाई मिठो देखाइदिन्छु भ्लगमा चाहिँ मैले। त्यही हो भर्खर भर्खर भ्लग अब त्यस्तै यो प्रोग्रेस भइरहेछ। अनि को कोले कहाँदेखि हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला है त सबजनाले। फाइनली गाइस हामी चाहिँ हाम्रो भिरमा आयौँ। बवाल छ भिर चाहिँ होइन, यहाँ थियौँ अलि हेरेर जानुपर्छ के, माथि चढ्थ्यौँ है त। ओए मा टोक्री यहाँबाट खसियो भने के हुन्छ हालत। फाइनली गाइस हामी चाहिँ अहिले जोरधाराको भिरमा छौँ। कस्तो भयो त नि, धुलो खाँदा खाँदा मिठो भयो होला नि होइन, उता ऊ धुलो पुस्दै। त्यही यो केटा हो, हामी चाहिँ अहिले जोरधाराको भिरमा छौँ। खासमा भन्नुपर्दा बोर्डमा हेर्दैौँ न त के लेखेको रहेछ यहाँ हल्का, के हो यो 11 KM, यो चाहिँ कालीमाता के के हो, कन्टेनर रुम अरे कहाँ हो यो कन्टेनर रुम गाइस, थाहै भएन यार। कहाँ हो यो कन्टेनर रुम भनेको, कहाँ हो यो कन्टेनर रुम भनेको कहाँ हो गाइस?
कन्टेनर रुम चाहिँ यो त माथितिर होला।
यस्तो भिड छ यार, डर लाग्दो यार। यस्तो भिड देखाइदिन्छु। अब त्यसपछि हामीले हल्का जोरधाराको सिनेमेटिक पनि हेरिदिउँ न त, त्यसपछि हल्का हेरिदिउँ है त केटाहरू सिनेमेटिकमा। Let's go.
गाइस अहिले चाहिँ हामी जोरधारामा छौँ, बवाल पारामा होइन। ओ धुलो धुलो लास्टै धुलो। अहिले चाहिँ जोरधाराको भ्यू हजुरले सिनेमेटिक भिरको भ्यू चाहिँ देखिसक्नु भएको छ। अहिलेको आजको मौसम चाहिँ घाम लागिरहेको छ, बवालै छ मौसम पनि। त्यहीँ सबजनाले हेर्नु पर्यो फुल भिडियो होइन, बुटोलदेखि गलेङ गएको स्याङ्जा, लभ you Syangja. त्यही हो गाइज, अब चाहिँ हाम्रो ब्लग फेरि पनि सुरु भइसकेको छ। अब हामी घरतर्फ लाग्दैछौँ। हो कि सबैजनाले कस्तो छ भ्लग चाहिँ हेर्नु है, भ्लग चाहिँ हेर्नु पऱ्यो, अरू नहेरे पनि भ्लग चाहिँ हेर्नु पऱ्यो, अरू थाहा छैन गाइज। ल let's go, अब हामी फेरि भ्लगमा भेटौँ है त। Let's go guys. अब चाहिँ हामी ओए आर्मी बवाल। सो गाइज अब चाहिँ हामी घरतर्फ हिँडिसकेको छौँ। भाइहरू चाहिँ अगाडि गइसकेको छ। अब हामी चाहिँ सर भ्लग गराउँदै हिँड्नु पऱ्यो होइन, के कसो छ अपडेट पनि दिँदै गर्नु पऱ्यो मिठो पारामा। जे होस् हामी चाहिँ के गरे यो बुटोलको एरिया कटिसकेपछि चाहिँ होइन, अर्को एउटा कुरा छ कि यहाँ इम्पोर्टेन्ट चाहिँ हाम्रो क्लाइमेटको कस्तो छ भन्दाखेरि यता आएपछि चाहिँ छुट्टै हल्का फुल्का चिसो फिल भइसकेको। यो चाहिँ हाम्रो पाल्पाको चिसो भनौँ न। उतापट्टि क्या तातो हावा हानिरहेको थियो, अहिले यहाँ आएको फेरि अहिले यहाँ मिठो चिसो सर देख मा भिरहरू पनि कस्तो बवालको यहाँको भ्यू चाहिँ होइन। तर ठिक छ, अब चाहिँ हामी गाइज तपाईँहरूलाई सिधै जोरधारामा पुगेर देखाउनेछौँ। जे होस् हेर्नु होला सबैजनाले भ्लग चाहिँ। अरू त के भनौँ र होइन, मिठो जे होस् यहाँ होटेल सोटेल बवाल छ यहाँ होइन, खान पाइन्छ बाह्र सारा रोटी सोटी होइन। अब चाहिँ हजुरहरूलाई हामी अगाडि गएर देखाउँछौँ। किप लभिङ, त्यही हो, हेर्नु पऱ्यो भ्लग चाहिँ। त्यही हो गाइज, अगाडि गएर जोरधारामा गएर देखाउँछौँ है त तपाईँहरूलाई कस्तो छ त नि। हाम्रो यतातिर पनि माहौल हेरिदिउँ होइन, बुटोलतिरको माहौल देखिसक्नु भएको छ। ओ गाइज अहिले ए भगवान्लाई ढोका हार्नु पऱ्यो नि होइन। ल त्यही हो केटाहरू, अहिले देखाउँछ तपाईँहरूलाई। त्यही हो, स्टे ट्युन है त। कुन ठाउँमा आइयो केटाहरू थाहै छैन कुन ठाउँ हो यो। अहिले चाहिँ भाइहरूलाई कुर्दैछौँ। रक्की आयो, रक्की रक्की तुफान आयो केटा हो। तानसिन आउन लागेको छ है केटाहरू। अब धेरै भनेको 10-15 मिनटमा हामी तानसिन पुगिन्छ। वा छ फेरि तानसिन फेरि। ल ठ्याक्क एचडीमा हेर्नु पर्यो होइन। हामी यहाँ छौँ, पुरै धुलोले ल्याङ हाने, धुलोले पुरै ल्याङ हाने धुलोले। अब ठ्याक्क तानसिनको राइडमा भेटौँला है गाइस। के भएछ यसको क्लच फेरि? अब चाहिँ हामी घर जानेछौँ। टक्क पारामा धुलै धुलो भन्छ, मिठो धुलो खाइयो। अब यहाँबाट चाहिँ धुलो खाइन्न किनकि बाटो बवाल छ यहाँबाट चाहिँ, राम्रो नि छ, धुलो नि छैन यहाँबाट। चिल पारामा अब भ्लगमा भेटौँला है त गाइस। त्यही हो माया, स्टे ट्युन। सो गाइज अहिले चाहिँ हामी यो पृथ्वी राजमार्गको बाटो छौँ होइन। मिठो छ यो याथिङको बाटो चाहिँ बवाल छ के पुरा होइन, टु लेनको टाइपको बाटो छ होइन, फराकिलो लामो। ए बाटो चाहिँ याथिङको लास्ट बवाल छ यार। त्यही हो भर्ती राजमार्गको बाटो। यो टाइममा पनि चेकिङ हुन्छ है गाइज, यहाँ पनि चेकिङ हुनसक्छ घरिघरि। अब धेरै पछि घर हिँड्ने गाइज, 4 महिनापछि। ए याथिङको बवाल धुलो छ के, हेभी मजा छ यहाँको घुम्ती हेर्नु। हाम्रो एउटा वालिङको दाइ हुनुहुन्छ, त्यो दाइले चाहिँ आफ्नो 360बाट खिचिराख्नुहुन्छ। त्यो बवाल छ बवाल यहाँको घुम्ती चाहिँ यु सेपको घुम्ती छ कि यहाँ चाहिँ यु सेपको ट्याक्क। तर त्यही हो गाइज, स्टे ट्युन। हजुरहरूलाई अब म माथि गएर देखाउँछु, हाम्रो टुँडिखेलको भ्यू देखाउने छु। त्यही हो, सबैजनाले माया सपोर्ट देखाइदिनु होला। माथि सिधै आज हामी चाहिँ लाइसेन्स नभएको मान्छे कहाँबाट जाने त नि होइन, यहाँबाट माथि त पस्छ, यहाँबाट जाने गाई, लाइसेन्स नभएको मान्छे हो यहाँबाट यसरी ट्याक्क चढ्ने, यहाँ माथिबाट जान मिल्छ कि एउटा छ त्यहाँ ठाउँ होइन।
देखाउने छौँ हजुरहरूलाई। लाइसेन्स नहुने मान्छेहरू चाहिँ चिल पारामा आनन्द यहाँबाट सर निस्के हुन्छ। यो यताको ठाउँ पनि बवालै छ। हामी चाहिँ यहाँ यो बाटोबाट माथि निस्किन्छौँ सिधै, के अरे त्यो उतापट्टि ठ्याक्क त्यो बर्तुङ निस्किन्छौँ कि। एकमा हिँड्न फेरि भेजाल आउँछ, बाटो पनि फेरि त्यस्तै छ। ओए तानो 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 तानो, ए ल ताने है ताने, अब चाहिँ भाग्छ दुई मिनट। त्यो बिस्कुट त्यहाँ गाह्रो थियो नि त, अरू त मिठो तानिदिन्छ नि यो मेरो बिस्कुट त यार। 150 तर बवाल हो कि केटाहरू यार, पावरफुल बाइक भन्छु मैले त यो तपाईँलाई सजेस्टमा होइन। यसको उस मात्र बढी नभएको होइन, यसको अब रेप मात्र बढी नभएको, यो चाहिँ अब एक्सिलेटर बटार्दाखेरि धेरै भाग्दैन कि तपाईँको। त्यही हो, फेरि पावरफुल, फेरि लास्टै पावरफुल हुन्छ कि यो बाइकमा। ओ यहाँ त डेन्जरै उकालो रहेछ त यार, पहिला त यस्तो उकालो त थिएन जस्तो लाग्थ्यो। यहाँ त डेन्जरै उकालो रहेछ त। ओए यहाँ त कस्तो मिठो पुल पुग्यो रहेछ यार। पुल हो तर झारे हो त्यो, सब झार हो त्यो। यहाँ पनि एउटा स्कुल छ कि, म पहिला पहिला मेरो बाइक मोडिफाई हुँदाखेरि यही बाटो आउँथेँ होइन। यहाँ यो बाटो अनि यहाँ योभन्दा यता तलबाट जान मिल्छ कि, सिधै तलबाट निस्किन्छ। हाम्रो जुन त्यो घुम्ती छ नि, त्यो पिलगुटी राजमार्गको घुम्ती हो, त्यो घुम्तीमा निस्किन्छ। अब हामी ठ्याक्क गाइस देख्न सक्नुहुन्छ तपाईँले, ल अगाडि तानसिन प्लस हामी स्याङ्जा हेर्न सक्नुहुन्छ। यस राइडमा मजा आइरहेछ, धेरै पछि घर हिँड्दा होइन रमाइलो आइरहेछ। आइयो है आइयो केटा हो हाम्रो, आइयो है हाम्रो पाल्पामा आइयो, हाम्रो पाल्पा बर्तुङमा आइयो। यो चाहिँ सर्टकट बाटो है सबैजनालाई, यहाँबाट पनि जान मिल्छ, उयो यहाँको तलको बाटो, यो बाटो पनि जान मिल्छ। यस अब यदि कसैको लाइसेन्स छैन होइन, केही उस छ भने यो बाटो आउँदा हुन्छ कि, चिल छ त्यस बाटो। देख्नुभयो नि हामी सिधै यहाँ, सिधै यहाँ गाइज, सिधै यहाँ भिड्यौँ नि हामी होइन। ल अब चाहिँ सर जानुपर्ने हुन्छ अगाडि होइन। त्यही हो गाइज, अगाडि गएर भेटौँला है त। हामीले त्यो भ्यूमा गएर तपाईँलाई देखाउँछौँ। अब एक प्लट चाहिँ हाम्रो सिनेमेटिकको भ्यू हेरिदिनुहोस् कस्तो लाग्छ हाम्रो बर्तुङ पाल्पा तानसिनको होइन, हल्का फुल्का मिक्सअप टाइपमा। त्यही हो केटा हो, हामी फाइनल्ली यहाँसम्म पुग्न सफल भइसकेको छौँ। हामीले यसो फोटोसोटो सुट हान्नु पऱ्यो होइन, हल्का तपाईँहरूलाई मनोरञ्जन पनि गराइदिनु पऱ्यो। कति बोलेको बोले बोलेको बोलेको मात्र गर्छ यो पागल भन्नुभयो होला होइन। त्यही हो, हल्का फुल्का सिनेमेटिक त देखाइदिनु पऱ्यो नि त। यहीँ पार्किङ गरिदिने, माथि लानु मिल्दैन। ए अताल पाइँदो रहेछ। सो गाइस, अहिले चाहिँ हामी पाल्पाको बर्तुङको क्या छिटो छिटो आइयो यार। पाल्पाको यो बर्तुङ भन्ने ठाउँको यो welcome भन्ने ठाउँमा छौँ। यो धेरैले चिन्नु भएको छ होला होइन। जे होस् यो welcome लेखेको चाहिँ बाबालाई गराएको कि फेरि यो welcome लेखेको चाहिँ मिठो यहाँ बस्नु नि मिल्यो होइन, जस्तो टाइपको उस गर्नु नि मिल्यो कि। जे होस् बवाल छ यताको ठाउँ पनि, पिस छ बस्नलाई, हावा चलिरहेछ। बुटोलमा गर्मी थियो, यहाँ पाल्पा छिर्दा बित्तिकै चिसो लागिसक्यो कि। अहिले यहाँ यस्तो जाडो जाडो फिल भयो नि मलाई यहाँ हल्का, सबलाई यहाँ यिनीहरूलाई नि जाडो जाडो भइरहेछ, हावा मात्र बेसी चलिरहेछ कि। त्यही भएर एकचोटि अब हाम्रो फेरि बर्तुङको वेलकमको नि भ्यू हेरिदिउँ न त।
अब हामी welcome भन्ने ठाउँमा त आइसकेको छ। ठाउँको नामै त्यही welcome भन्ने ठाउँ हो कि यहीँको अब होइन। सर र अब हल्का फुल्का फोटोसुट हुन्छ, सिनेमेटिक भिडियो अब देखिसक्नु भएको छ। फोटोसुट हानेर फेरि घरतर्फ लाग्छौँ गाइज। त्यही हो, भ्लग चाहिँ मैले यहीँसम्म गराउने सोचेको छु। त्यही हो गाइज, सबैजनाले माया देखाइदिनु होला, किप सपोर्टिङ होइन। त्यही हो, त्यति भन्दै आज म मेरो भ्लग यहीँ सकाउन चाहन्छु गाइज। सबैलाई माया छ है त, सिधै जय नेपाल।